Hello, good morning Diyansh.
Hello, good morning mama.
के गर्नु आएको?
यहाँ घाम तापेको।
घाम तापेको? मेरो छोरा चाहिँ अघि उठेर घाम ताप्दैछ।
5 बजी। 5 बजी उठेको।
ए होइन है, 5 बजे। 5 बजी चाहिँ कहाँ उठ्यो यता हेर्दा? कति बजी उठेको रे?
5 बजी।
अब के कहाँ जाने भाइ भन्नुहोस् त, माम खाएर यता हेर्नुहोस् न।
ट्युसन जाने।
ल कोसँग जाने? पापा कि मामा?
पापा।
पापा। ल हेलो, गुड मर्निङ एभ्रीवान, नमस्ते तपाईँ सबैजनालाई अनि welcome छ मेरो च्यानलमा फेरि पनि। ल आज चाहिँ यस्तो दामी घाम लागिरहेको छ, दामी घाम लागिरहेको छ है आज चाहिँ। आम्मामामा, हिजो चाहिँ यस्तो पानी पऱ्यो, अफिसबाट आउँदा पनि भिजेर भिजेर गाडी नपाएर हो, श्रीबदमसम्म गाडी पाएर त्यहाँसम्म हस्बेन्ड र नानी ल्याउनु आएर चाहिँ आएको, यस्तो बिजोग भयो। र हिजो पनि भ्लग बनाउनु पाएन, अस्तिको दिन पनि बनाउनु पाएन, बिजी बिजी भएर। र आज चाहिँ यस्तो दामी घाम लाग्यो, आमामा यस्तो दामी घाम लागिरहेको छ। हेलो, गुड मर्निङ तपाईँ सबैजनालाई। म चाहिँ भर्खर भर्खर उठेको भनौँ न, किनभने आज त छुट्टी हो, स्याटरडे, सेकेन्ड स्याटरडेको दिन, त्यसले गर्दा चाहिँ म चाहिँ ढिलो ढिलो उठेको। र हस्बेन्ड चाहिँ यहाँनिर फुल गोड्दैछ। फुलहरू चाहिँ यति बेसी स्याहार्छ कि बरु मलाई याद हुँदैन फुलको के के के। अब चाहिँ म खानासाना बनाउँछु। आज चाहिँ हाम्रो छुट्टी हो नि त, सेकेन्ड स्याटरडे छुट्टी, सेकेन्ड स्याटरडे छुट्टी हुन्छ र हाम्रो चाहिँ फोर्थ स्याटरडे छुट्टी हुन्छ। र अब चाहिँ म सब्जी टिप्नु जानु पर्यो। आज म बन्दाकोपी बनाउँछु। आउनु बेबी, लु त बेबी यो क्यारी गर्नु। यो बन्दाकोपी चाहिँ आमाले रोपिराख्नु भएको हो। आमा चाहिँ अब गान्तोकमै छ। अन्त चाहिँ आमाले यो कोपीहरू खाँदै गर्नु चाहिँ भन्नुभएको छ हो, त्यसले गर्दा म टिपिदिनु पऱ्यो, किनभने बन्दाकोपी फुलिसकेको छ नि त। यहाँनिर छ बन्दाकोपी, यो चाहिँ आमाले रोप्नु भएको र बन्दाकोपी चाहिँ सबै फुलिसक्यो नखाएर हो। ए ऊ यहाँ बिचमा पनि फुलिरहेको छ, यो पनि फुलिसक्यो। अब यो आमा यो चाहिँ अब आमा आइपुग्दा चाहिँ फुलिसक्ने रहेछ, त्यसले गर्दा यो टिपेर खाइदिनु पर्यो। ए यो पनि फुल्नु, ए फुलिसकेछ यो पनि। खासमा चाहिँ मुमा आएर मात्रै टिपेर खाउँ भनेको थियो, खासमा एउटा मात्रै टिपेँ। ल यहाँ पनि छ सानो सानो आउँदैछ, यो पनि फुल्नु आँटिरहेको छ। च्याप्पै पक्रिनु चाहिँ गरम पो हुन्छ। लु जाउँ, लु जाउँ, यो चाहिँ नि पखाल्नुहोस् ऱ्याबिटलाई। लु जाउँ। यस मेरो छोरा ठुलो भयो, मामालाई सब्जी बोक्नु सघाउँछ। अब भाइले चाहिँ कहिले दिन माम पकाएर खुवाउने अरे भाइले मामालाई? दियांश
स्कुल पढिसकेर होला नि सबै।
हजुर कहिलेदेखि?
सबै स्कुल पढिसकेर मार्च पास गरिसकेर होला नि।
ए हो, मामालाई पकाएर खुवाउने त्यहाँदेखि। ल मैले चाहिँ बन्दाकोपी पनि काटिसकेँ अनि प्याज र रामभेँडा पनि काटेको छु र यो मुसुरी दाल पकाउँछु। र अब चाहिँ म पकाउनु थाल्छु बटाबट बटाबट खानाहरू, नानीलाई ट्युसन पठाउनु पर्छ हो। अन्त मैले चाहिँ यहाँनिर किनेमा सुकाइकन सुक्खा पारेर मैले यहाँनिर राखेको छु। किनेमा पनि अलिकति पकाउँछु बुढाबुढीको लागि। किनेमालाई चाहिँ खान सकेन भने यसरी घाममा मजाले सुकाएर चाहिँ बोतलमा राख्नुपर्छ कि यसरी। अन्त अब यसलाई सुक्खा पाराले कुरुङ कुरुङ भुटेर खाँदा पनि हुन्छ है त। हजुर भाइको स्पुन त हराइरहन्छ हौ, यहाँ बिचमा कता जाइजान्छ हौ। नानीलाई
म खोज्न सक्छु है टिचर उयो चम्ची।
हो स्पुन नानीलाई चाहिँ अलिक ट्युसनको लागि लेट होला जस्तो हुँदैछ कि, अन्त नानीलाई चाहिँ खुवाएर पठाइहाल्छु उसको पापासँग। अन्त त्यहाँदेखि म चाहिँ बिस्तारै खानु पऱ्यो।
यहाँ मैले मामाले ब्यागमा एउटा बनाना लगाइदिएको छु, त्यो बनाना खाँदै आउनु अहिले। ल ल, के उयो छाता क्यारी गर्नु, यो म बन्द गरिदिन्छु। Bye bye. राम्रो पढ्ने हो कि? राम्रो पढेर आउनुहोस् है ल।
हुन्छ।
ल, नानीलाई पनि खानासाना खुवाएर चाहिँ पठाएँ। अहिले झन्डै झन्डै ढिलो भयो नि त ट्युसन। र अब चाहिँ म पनि खान्छु। मैले चाहिँ मेरो माम पनि पस्किसकेँ, बन्दाकोपी, डल्ले खोर्सानीको पेस्ट अनि यो किनेमा अनि यो चाहिँ मुसुरी दाल छ। मैले चाहिँ खानासाना खाइसकेर किचन सनकै बनाइसकेँ र यहाँ चाहिँ मैले पानी तताइरहेको छु र आज दुध ल्याएको छैन र म दुध पनि ल्याउन जान्छु। हिजो बेलुकाकै दुध थियो, त्यसले खाँदै थिएँ चिया। र यो चाहिँ मैले तर थुपारिराखेको छु, यहाँ चाहिँ दही बनाएको छु। यो तर यसमा भरेर चाहिँ मैले यहाँ पनि तर थुपार्दैछु, यो घिउ बनाइदिनु लागि नानीको। ए मेरो धनियाँहरू हुर्केर खाने नभएर हेर्नुहोस् न, कति खाँदा पनि सकेको छैन। कस्तो मजाको हरियो देखिरहेको छ रुखहरू पनि, आम्मामा कस्तो फ्रेस भइरहेछ रुखहरू। मकै चाहिँ आउँदैछ, कस्तो सफा देखिरहेछ हौ। हिजोको पानीले त आम्मामा सफा ग्रिन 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 देखिरहेछ, एभ्रिवेयर ग्रिन। नभए चाहिँ धुलो उडेर सुकौरो लागिरहेको जस्तो देख्थेँ माथि जङ्गलहरू। आज त घाम लाग्यो भने त जङ्गलमा च्याउ खोज्नु जानुपर्छ होला सायद। वाह, बुबुहरूकोमा कस्तो दामी फुलेछ भगवान्। वाह, हेर्नुहोस् है, यसलाई के भन्छ भन्नु चाहिँ कमेन्टमा। वाह, यो एउटा कलर भयो, this is another colour. यस्तो दामी, मैले पनि दुइटा एकैचोटि रोपेको छु माथि, तर फुलेको छैन। खाना खाइसक्नु भएको? म पनि भर्खर खाइसकेर चाहिँ भाउजू चाहिँ खाना खाइसकेर भाँडाकुँडा धुनु हुँदो रहेछ। कति बजीसम्म चाहिँ ठ्याङ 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 गर्दै थियो त भाउजू?
11:30सम्म होला हौ कान्छी।
ए हो, ए हिजो चाहिँ यहाँ भाउजूहरूकोमा चिन्ता थियो। हाम्रो यहाँनिर काँप्रा फुलेको थियो, काँप्रा पनि फुलेर सकेछ पो अचार खुम्ला भन्दा भन्दै। लु म चाहिँ दुध पनि लिएर जाँदैछु उकालो घर। पानी आउने रहेछ फेरि एकैछिनमा। यो चाहिँ टिफिनहरू यहाँनिर धोएर सुकाइराखेको छु। ल पानी बसाइराखेर गएको तत्यो कि के भयो। दुध तताइहाल्छु म। को अब लुगा धुनुपर्ने छ, अलिकति छैन, म देखाउँछु है तपाईँहरूलाई। आम्मामा यतिको छ लुगा धुनुपर्ने चाहिँ, यहाँ थुपारिरहेको छु है। यो लुगा धुनुपर्ने छ। अहिले हस्बेन्डलाई फोन आएछ, मुमा चाहिँ आज नै आउनु हुँदैछ अरे, र तपाईँहरूलाई पनि देखाउने छु बुबालाई। अन्त अब चाहिँ म आज चाहिँ म भयो भने चाहिँ पानी परेन भने चाहिँ म चाहिँ निङ्गुरो खोज्नु जानेछु। र निङ्गुरो सँगसँगै कटुसे च्याउ पायो भने पनि तपाईँहरूलाई देखाउने छु। दुध चाहिँ ततिँदैछ है त। मेरो चाहिँ यहाँनिर मेरो ओठको नि के भयो, पानी कम्ती भयो होला, यस्तो ओठ फुट्यो भने चाहिँ पानी कम्ती भएको। र अब दुध तताइसकेर चाहिँ पर घाममा बसेर लुगा धुन्छु। लुगा चाहिँ म पर धुनु पर्यो, बाहिरै बसेर घाममा एक तरिका। लु घाममै धुनु पर्यो, भित्र चाहिँ अलिक चिसो हुन्छ कि। ल मैले चाहिँ लुगाहरू पनि सबै धोएर सुकाइसकेँ र मेरो छोरा पनि आइपुगेर यहाँनिर खेलिरहेको छ। मैना खेल्नु भएको, यता हेर्नुहोस् न, खेल्नु भएको। ट्युसन मजाले पढ्यो? ल आउनु किचनमा आउनु, वाटर खानुपर्छ कि खायो वाटर? ल आउनु। अब चाहिँ हामी माथि नै अलिकति निङ्गुरो खोज्दै हिँडेको। यो चाहिँ मैले बिस्किट र अलिकति मुङ दाल र कोक बोकिरहेको छु, गरम भयो भने खानु लागि।
पापालाई बोकेको सक्दैन सक्दैन। यहाँ त भाइ, यहाँ त।
घोकेर बोकिरहेको छु,
हजुर, कसलाई बोकेको?
घोकेर बोकिरहेको छु।
ए हो,
के भयो?
सक्दैन हौ बोक्नु। यसको पापालाई बोक्ने अरे, ठुलो भएपछि बोक्छ भाइले, अहिले त सक्दैन नि। यो चाहिँ हाम्रो जङ्गल जाने बाटो चाहिँ यही हो। एकदमै राम्रो छ बाटो, शीतल। कटुसे च्याउ पनि पाउँछ होला है, कसो पऱ्यो भने पानी परेको परेकै छ कि। पोहोर त हामीले कम्ती खाएन कटुसे च्याउ, यसपालि चाहिँ अस्ति नै एकपल्ट खायो। एकजना दिदीले ल्याइदिनु भएको थियो। छिटो आउनु बाबा, अन्त पाउँछ कि बा आज पनि। पापा र छोरा चाहिँ उहाँ पर च्याउ हेर्दैछ। म तपाईँहरूलाई यहाँनिर हाम्रो भस्मे गाउँको जङ्गलको बिचमा सानो ग्राउन्ड चाहिँ देखाउँछु है त। यहाँनिर चाहिँ ग्राउन्ड, यो कसैले बनाएको होइन, जङ्गलको बिचमा यस्तै ग्राउन्ड हो यो चाहिँ।
त्यो क्रिकेटै ब्याट लिएर आउने
कस्तो ग्राउन्ड है, त्यही त नि, कस्तो मजा कि हरियो रुखहरूको बिचमा चाहिँ ग्राउन्ड छ।
अनि गाडी अनि गाडी।
अनि मेरो छोरा पनि उभिरहेछ। ल जाउँ अब यहाँ उकालो गयो भने चाहिँ, यहाँबाट उकालो गयो भने चाहिँ माथि रिसुम गुम्पा पुग्छ। रिसुम गुम्पा माथि नै हो, यहाँदेखि हाफ एन आवर लाग्छ होला त्यहाँ माथिदेखि गयो भने। ग्राउन्ड चाहिँ एकदमै, यो त ग्राउन्ड भइहाल्यो, तर यो वरिपरिको रुखले चाहिँ यस्तो दामी बनाउँछ कि यो ग्राउन्डलाई। वरिपरिको बिचमा चाहिँ ग्राउन्ड छ, दामी दामी। ल हाम्रो जङ्गलहरू चाहिँ यस्तो छ है दामी। लाभो चाहिँ यहाँ माथि पाउँथ्यो, पाउँछ कि पाउँदैन। यो निङ्गुरो तितो तितो हुन्छ कि, यो बेच्छ पनि है मान्छेले। यस्तो हुन्छ यो हो निङ्गुरो। This is the निङ्गुरो। खोज्नु आएको म खानुको लागि। छुर्पी बनाउनु पर्छ है, यस्तो यहाँ हेर्नुहोस् है, छुर्पी बनाउनु पर्छ कि, त्यहाँदेखि चाहिँ छुर्पीसँग भुटी खानुपर्छ। र यसको बोट चाहिँ यस्तो हुन्छ है, बेसी त खानु हुँदैन, प्रेसर पुरा लो हुँदो रहेछ कि, कम्ती कम्ती खानुपर्छ। यस थाप्नुहोस् बाबा। ल, अन्त त्यहाँदेखि चाहिँ हाम्रो जङ्गलमा चाहिँ यी जङ्गली तिते पनि पाउँछ है।
जङ्गल
ए जङ्गली तिते यो चाहिँ के पायो बेबी? यसलाई भन्छ जङ्गली तिते, नाकीमा भन्दा पनि तितो न तितो हुन्छ यो चाहिँ। प्रेसर हाईको लागि चाहिँ एकदमै राम्रो हो यो। ए यो पनि तिनवटा पाएँ, यो बोकिरहेको छु।
यो पो भयो।
वा जङ्गली तिते भन्छ यो चाहिँ, हाम्रोतिर पाउँछ है जङ्गली तिते पनि। मेरो छोरा चाहिँ झोला बोक्ने, थाप्नुहोस् त बाबा। लु यो पनि बोक्छु। कसले पनि टिपेर लगेको रहेछ, कसले टिपेर लगेछ हौ अस्ति नै कि। यस ल ए यहाँ कस्तो मजाको रहेछ, कलिलो कलिलो ए कलिलो कलिलो निङ्गुरो छैन त हौ यहाँ त, जङ्गल थियो त सबै छैन त अन्त।
मामाले मामा, मैले त 6वटा पो टिपेँ।
हजुर हो र, ओके।
6।
ल हामी चाहिँ निङ्गुरोहरू खोजिसकेर पनि माथि डाँडामा आएको छु, पर डाँडामा आएको छु अरे जाँदै गरेको। वा बेबी त्यहाँ चढ्नु हुँदैन, नजानु त्यहाँनिर नजानु। वा आम्मा हावा खानु भएको मेरो छोराले, कस्तो मजाको हावा आयो। पर जुन यहाँ भन्दा पनि अझै परबाट देख्छ, मैना हाम्रो घर देख्दै रहेछ, निकुङको हाउस। हाम्रो घर देखाउँछु है त म।
यहाँनिर रेड कलरको बिचमा च्यादर देख्दै गरेको चाहिँ हाम्रो घर। हाम्रो घरको छेउमा चाहिँ उयो रहेछ सेतो, त्यो चाहिँ के को फुल पो भन्छ हौ छ्या, लेप्चाबाट चाहिँ राबुर भन्छ हो, नेपालीबाट मलाई नामै आएन हौ, राबुर भन्छ, फुलिरहेको रहेछ। वा तल लोवर हात्तीढुङ्गा स्कुल। भिरको टुप्पोमा बसिरहेको छ आमा छोरा हामी चाहिँ। अब चाहिँ म तपाईँहरूलाई हाम्रो यहाँनिर जङ्गलको छेउबाट देख्ने दामी भ्यू देखाउँछु है त तपाईँहरूलाई। यहाँनिर चाहिँ यस्तो मजाले देख्छ कि गाउँहरू तल तलको गाउँ मङ्गलबारीहरू सबै देख्छ हो। तपाईँहरूलाई देखाउने छु, हेर्नुहोस् है त, मजाको देख्छ एकदमै भ्यू चाहिँ। भिरको यहाँ छेउमा चाहिँ गुराँस पनि फुलिरहेछ यहाँनिर। र यहाँबाट चाहिँ यो तल
होटल चाहिँ मन्दिर पनि देख्दैछ।
देख्दै गरेको गाउँ चाहिँ गङ्गेप भन्छ यहाँनिर चाहिँ। यो चाहिँ गङ्गेप। वेस्ट सिक्किममा चाहिँ गङ्गेप चाहिँ दुई ठाउँ रहेछ, एउटा चाहिँ टासिटिङ साइडमा रहेछ, एउटा चाहिँ यहाँ हाम्रो रिन्चेनपुङ पलुक कन्स्टिट्युन्सीमा पनि छ। र तपाईँलाई सट्ट भ्यू देखाउँछु है त्यही गङ्गेप। यो चाहिँ गङ्गेप देख्दै गरेको चाहिँ गङ्गेप। त्यहाँदेखि चाहिँ पर चाहिँ यहाँ माथिहरू चाहिँ चियाबारी भन्छ। यहाँ माथितिर चाहिँ ए कस्तो अँधेरो देखेको मेरो फोनमा चाहिँ। त्यो पर देख्दै गरेको चाहिँ यहाँ पर चाहिँ मङ्गलबारिया, यहाँनिर मङ्गलबारिया। अन्त त्यहाँदेखि चाहिँ 12 माइल हात्तीढुङ्गा, माथि चाहिँ यता माथि चाहिँ चियाबारी। यस्तो मजाको भ्यू देख्छ नि त यहाँबाट। एकदमै क्यामेरा चाहिँ राम्रो छ भने चाहिँ झन् दामी क्याप्चर हुन्छ। मेरो चाहिँ ठिकैको छ क्यामेरा, त्यसले गर्दा चाहिँ यतिको चाहिँ देख्दैछ। र त्यहाँदेखि चाहिँ पर अझै मङ्गलबारिया, त्यहाँदेखि यहाँदेखि चाहिँ पर देख्दै गऱ्यो त्यहाँ नाम्ची पनि देख्छ, तर आज चाहिँ धुम्म भइरहेको रहेछ है। लो हामीले चाहिँ निङ्गुरो पनि अलिकति मात्रै पाएँ, बोटहरू सबै मरेछ, बोट यति बेसी थियो। त्यहाँदेखि यो तिते अलिकति पाएको छ र त्यहाँदेखि चाहिँ अलिकति च्याउ पनि पायो यहाँ हामीले। यो चाहिँ यसलाई चाहिँ उयो भन्छ, के भन्छ पनि के पो भन्छ हौ, चुरुम्पे कि के भन्दो रहेछ। यो च्याउ पायो अलिकति। अन्त त्यहाँदेखि चाहिँ कटुसे च्याउ पनि एक दुईवटा पाएको छ। र आजको भ्लग चाहिँ म यहीँनिर इन गर्छु, तपाईँलाई ब्युटिफुल भ्यू देखाउँदैनिर म यहीँनिर इन गर्छु आजको भ्लग चाहिँ। र यो कसरी पकाउँछ म तपाईँलाई भोलिको भ्लगमा हाल्नेछु यो। बाई बाई तपाईँहरू सबैजनालाई, बाई बाई गरिदिनुहोस् न, यता हेर्नुहोस् न।
Bye bye. Bye bye.
ल अब चाहिँ एकछिन यहाँ भ्यूको इन्जोय गर्छु, त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ।